बाहिरबाट पनि आवाज आउँदैछ,
त्यो पनि कवितै हो क्या फेरि।
यही माइकले पनि आवाज डिस्टर्ब गर्दैछ, सबैतिरबाट आवाज आउँदैछ। त्यसकारण म कविता भन्न सक्दिनँ भनेर म निवेदन गरिराखेको छुइनँ सभापतिज्यू। म त भन्छु आवाज त घन्किनुपर्छ, आवाज त आउनुपर्छ, तर आएको आवाज सुन्नु पनि पर्छ। म आवाज शीर्षकमै कविता भन्दैछु। बिहान सखारै आवाज आएन भने मान्नुहोस्, गाउँका सबै भाले निष्प्राण भए, घरका गौथली परेवा र जुरेली बसै गए। बिहान सबेरै आवाज सुन्नु भएन भने ठान्नुहोस्, घाम झुल्किने बेला भएको छैन र तपाईँ अझै अँध्यारोमै बसिरहनु पर्नेछ। त्यसकारण उज्यालो हुन पनि आवाज आउनुपर्छ र आएको आवाज सुन्नुपर्छ। आवाज सबैतिरबाट आउँछ, भ्रमराको मात्रै होइन, फुलको पनि आवाज हुन्छ, सुन्न जान्नुपर्छ। छहराले मात्रै होइन, पहराले पनि आवाज उगेल्छ, बुझ्न सक्नुपर्छ। आवाज नआउनु भनेको तपाईँ बहिरो हुनु मात्रै होइन। आवाज नआउनु भनेको तपाईँ बहिरो हुनु मात्रै होइन, तपाईँको गोठ रित्तो हुनु पनि हो र तपाईँको टाट्नु खाली हुनु पनि हो। आवाज नसुन्नु भनेको तपाईँ लाटो हुनु मात्रै होइन। आवाज नसुन्नु भनेको तपाईँ लाटो हुनु मात्रै होइन, तपाईँको खेतको छेउमा बग्ने खोलामा पानी नहुनु पनि हो, तपाईँको घरको सिकुवाको कुखुरामा खेल्ने नानी नहुनु पनि हो। आवाज नआउनु भनेको शान्ति मात्रै होइन, मौनता मात्रै होइन। आवाज नआउनु भनेको त हावा र पातको भेट नहुनु पनि हो, प्रसूता नारीको पेट नहुनु पनि हो, मन्दिरमा आरती नगाइनु पनि हो र घन्टी नबजाइनु पनि हो। त्यसकारण आवाज सृष्टि हो, थुन्नु हुँदैन, आउन दिनुपर्छ। आवाज सभ्यता हो, संस्कृति हो, दबाउनु हुँदैन, छाउन दिनुपर्छ। यति भएर पनि मैले तपाईँलाई भन्नै पर्छ, आवाज कागको हो कि कोइलीको हो खुट्याउनु पर्छ, मृगको हो कि हुडारको हो छुट्याउनु चाहिँ पर्छ। फेरि पनि आवाजै आएन भने हुन सक्छ सिकारी घात लगाएर बसिराखेको होस्। त्यसकारण आवाज आउनुपर्छ, तर अरिङ्गालको हो कि मौरीको हो भुनभुन चिन्नुपर्छ। हिँड्दाखेरि विषालु सर्पसँग त जोगिएरै हिँड्नुपर्छ। धन्यवाद।
गणेश दाईको एकदम सान्दर्भिक कुरा।
धेरै धेरै धन्यवाद।
कहिल्यै घर नछोडेकालाई अलिअलि कहिलेकाहीँ घर छोड्यो भने होमसिक हुँदो रहेछ।
अँ,
दुईटा शेर मात्रै वाचन गर्छु। बिउझे बिहान, बिउझे बिहान शान्तिपुरको वर खोज्दै रहेछु, बिउझे बिहान शान्तिपुरको वर खोज्दै रहेछु, मेरै जस्तो पराल माटो फुसको एउटा घर खोज्दै रहेछु, मेरै जस्तो पराल माटो फुसको एउटा घर खोज्दै रहेछु। बिरयानी र चिकन मटन, बिरयानी र चिकन मटन व्हिस्की खान्थे ती मान्छे, बिरयानी र चिकन मटन व्हिस्की खान्थे ती मान्छे, माली गाईको बाक्लो दुधको तर खोज्दै रहेछु, माली गाईको बाक्लो दुधको तर खोज्दै रहेछु। बाँकी फेरि सुनौला। धन्यवाद।
हस्, धन्यवाद। तयारी गरेर आएको छैन। सम्बोधन जय सरले भने जस्तै ऐजन ऐजन। चुनावी माहौल छ, एउटा मुक्तक भन्छु।
हस्।
चम्चा आफै उठ्दैन, सहारा खोज्छ जरुर। चम्चा आफै उठ्दैन, सहारा खोज्छ जरुर। रम्दैन एकै स्वादमा डुलिरहन्छ हजुर। चम्चा आफै उठ्दैन सहारा खोज्छ जरुर, रम्दैन एकै स्वादमा डुलिरहन्छ हजुर। यस्तै छ हाम्रो प्रथा जोगाई राख्नुपर्छ, बाँधेर पट्टी आँखामा हेर्ने गरिन्छ कसुर, बाँधेर पट्टी आँखामा हेर्ने गरिन्छ कसुर। अर्को पनि म एउटा मुक्तक नै भन्छु। एउटा मुक्तक एल्बम यो वर्ष सार्वजनिक गरेका थियौँ, भर्खर भर्खरै हो, 2-3 महिना भयो। मुक्तक नामको मुक्तक एल्बम पहिलोचोटि नेपालमै पहिलोचोटि भनेर भनिरहनु भएको छ समीक्षकज्यूहरूले। त्यसै मुक्तक एल्बममा सङ्ग्रहित भएको एउटा मुक्तक वाचन गर्ने अनुमति गर्न चाहन्छु। त्यो मुक्तक चाहिँ गाइएको छ। अब गाउनको लागि सङ्गीतको विद्यार्थी होइन, अघि खुसीजीले भन्दै हुनुहुन्थ्यो यहाँ गाइरहँदाखेरि सङ्गीतकार गायकले गाएकोमा राग विराग अलाप आउँछ, हामीमा चाहिँ आफ्नोपन आउँछ भनेर भन्नुभएको थियो। म वाचन गर्ने कोसिस गर्छु। जाल बुन्ने सधैँ माकुरी हुन्छ र, जाल बुन्ने सधैँ माकुरी हुन्छ र, भुनभुनाए कतै, भुनभुनाए कतै माहुरी हुन्छ र। भुल्न थाल्यौ तिमी जुन बाघ भेटे पनि, भुल्न थाल्यौ जुन बाघ भेटे पनि, जुनसुकै बासना कस्तुरी हुन्छ र, जुनसुकै बासना कस्तुरी हुन्छ र। धन्यवाद, अवसर दिनुभयो नि।
मेरो कृष्ण नमस्कार। अन्तिम अन्तिम भन्दा मात्रै सबैभन्दा अन्तिममा म परेको छ, तयारी पनि केही थिएन र पनि एउटा मुक्तक भन्छु, यो चुनावलाई पनि काम लाग्ला। सूचना सम्बन्धी भन्छु, एउटा मुक्तक छ। सूचना कसैको अधिकार र कसैको व्यापार पनि हो, केही असल र केही खराबहरूको बजार पनि हो। सूचना कसैको अधिकार र कसैको व्यापार पनि हो, केही असल र केही खराबहरूको बजार पनि हो। हो, हिजोभन्दा आज हामी के कति परिष्कृत हुँदैछौँ। हो, हिजोभन्दा आज हामी के कति परिष्कृत हुँदैछौँ। यो त आफैभित्रको अनुसन्धान र आविष्कार पनि हो। यो त आफैभित्रको अनुसन्धान र आविष्कार पनि हो। हवस् त, धन्यवाद।